93% मान्छेको जुन किसिमको आगो भनेको थिएँ नि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत, त्यो आगो सल्किँदैछ।
बल्ल आगो सुरु भयो,
आगो त्यो पहिल्यैबाट सुरु भएको हो, सुरुवात भएको हो। भदौ 23 र 24 गते पछाडि नै जुन किसिमको दलहरूकै कारणबाट दलहरूको कार्यालयदेखि सम्पूर्ण संविधान आगो लागिसके पछाडि तपाईँको चाहिँ नि संविधान पुनर्लेखनमा जानुपर्छ। त्यो पुनर्लेखन भनेको तपाईँको चाहिँ नि वेद पुनर्लेखन, संविधान पुनर्लेखन, राजनीतिक पुनर्संरचनामा जानु पर्थ्यो, होइन? त्यो प्रक्रिया नजाँदाखेरि अब तपाईँको चाहिँ नि नेता, मन्त्री, प्रधानमन्त्री, पूर्व शासक, वडा अध्यक्षदेखि सबका सबमाथि चाहिँ नि आगो लाग्ने अवस्था हुने। यो देशले मात्रै होइन, यो देशले परिवर्तन पाउँदै गर्दाखेरि तपाईँको विश्वले परिवर्तन पाउने गरी नीति नियम आउनुपर्छ। त्यो नीति नियम भनेको तपाईँको चाहिँ नि मैले भने त तिनवटा कुरा, त्यसको लागि चाहिँ नि नयाँ अभियानको नामाकरण पनि भइसकेको छ। पछिल्लो अपडेट अब यो 93% मान्छेको जुन किसिमको आगो भनेको थिएँ नि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत, त्यो आगो सल्किँदैछ।
बल्ल आगो सुरु भयो।
आगो त्यो पहिल्यैबाट सुरु भएको हो, सुरुवात भएको हो। भदौ 23 र 24 गते पछाडि नै जुन किसिमको दलहरूकै कारणबाट दलहरूको कार्यालयदेखि सम्पूर्ण संविधान आगो लागिसके पछाडि तपाईँको चाहिँ नि संविधान पुनर्लेखनमा जानुपर्छ। त्यो पुनर्लेखन भनेको तपाईँको चाहिँ नि वेद पुनर्लेखन, संविधान पुनर्लेखन, राजनीतिक पुनर्संरचनामा जानु पर्थ्यो, होइन? त्यो प्रक्रिया नजाँदाखेरि अब तपाईँको चाहिँ नि नेता, मन्त्री, प्रधानमन्त्री, पूर्व शासक, वडा अध्यक्षदेखि सबका सबमाथि चाहिँ नि आगो लाग्ने अवस्था हुने भयो।
तपाईँ चाहिँ जहिले विद्रोह गरिराख्ने, सडकमा आइराख्ने, जहिले पनि देखिरहेको छु तपाईँलाई, होइन? अब चाहिँ तपाईँको चाहिँ के होला, अब के खालको अब यो देशले चाहिँ परिवर्तन ल्याउला भन्ने तपाईँको विचार चाहिँ के छ?
यो देशले मात्रै होइन, यो देशले परिवर्तन पाउँदै गर्दाखेरि तपाईँको विश्वले परिवर्तन पाउने गरी नीति नियम आउनुपर्छ। त्यो नीति नियम भनेको तपाईँको चाहिँ नि मैले भने त तिनवटा कुरा, त्यसको लागि चाहिँ नि नयाँ अभियानको नामाकरण पनि भइसकेको छ। त्यसका बुँदाहरू पनि केही भएको छ, केही 50-60वटा त भइसकेको छ, अरू थप्न पर्ने कुराहरूलाई चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ।
अब यहाँ दोषीहरूलाई कसरी अब सजाय दिन पर्यो? यहाँ अब अस्ति भर्खर सुर्खेतमा चाहिँ निशा बहिनीमाथि त्यस्तो जघन्य अपराध भयो, यो अपराधलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो अपराधको श्रृङ्खलाबद्ध त तपाईँको चाहिँ नि अब तपाईँको त यो प्राचीन कालदेखिको चाहिँ चल्दै आएका कुराहरू छ। यो संविधानले चाहिँ तपाईँको चाहिँ धेरै भागमा वर्गीकरण गर्दाखेरि त्यो समस्या आएको हो। अपराधको जरोलाई चाहिँ रुखको जरो फेदलाई समातेर हामीले ननिकाल्दा र त्यसलाई मोलजोल गर्दाखेरि तपाईँको चाहिँ यो घटनासम्म आइपुगेको हो। यो घटना यस्ता घटना भनेको तपाईँको चाहिँ नि वडा अध्यक्षले अथवा वडाको चाहिँ कर्मचारीले नै तपाईँको चाहिँ त्यहीँबाट चाहिँ कारवाही गर्नुपर्ने घटनाहरू
अब यो चाहिँ पछिल्लो समय चाहिँ नेकपा एमालेका कोही उच्च पदीय व्यक्तित्वहरूले चाहिँ यो घटनालाई चाहिँ लुकाउन खोजिरहेछन् भन्ने छ, के छ तपाईँको विचार?
होइन। यो नेकपा एमाले मात्रै होइन, यो कम्पनी सबै हुन्। पुराना राजादेखि राणादेखि राजा हुँदै पुराना दलहरू यो कलकत्ताबाट परिचालित भएको कम्पनी हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको तपाईँको चाहिँ यो अमेरिकाबाट अमेरिकन कम्पनी हो। त्यस कारणले यो भूभागको राज्य सञ्चालन गर्दाखेरि यहाँका मान्छेले नै तपाईँको चाहिँ जुन किसिमको चलाउनु पर्थ्यो, यहाँका मान्छेले चाहिँ तपाईँको बाहिरबाट चाहिँ सीमित व्यक्तिको विचार ल्याएर चाहिँ यहाँ बहुसङ्ख्यमा 93% मानिसमाथि जुन किसिमको लादिने खेलहरूको श्रृङ्खलाबद्ध अगाडि आएका कुराहरूको यो पराकाष्ठहरू हो। यी एउटा एमाले, माओवादी, काङ्ग्रेस यी भनेर कुराहरू छैन।
रासोपा चाहिँ अमेरिकाको कम्पनी कसरी भन्नुभयो?
अब कसरी मैले भन्नु, उहाँहरूको त्यो लोगो लिएर उहाँहरूको जुन किसिमको आज तपाईँहरूकै लोकप्रिय मिडिया मार्फतै विभिन्न उसबाट आएका कुरा र स्वर्णिम वाग्लेले नै त्यो एमसिसी जस्ता लगायतका कुराहरूमा काङ्ग्रेस, एमाले, माओवादी भन्दा पहिला नै उहाँले नै उहाँ गएर चाहिँ पढ्दै नेपालमा त्यो भित्राउने कार्यमा त प्रमुख काम त उहाँले नै गर्नुभएको रहेछ।
स्वर्णिम वाग्लेले त एमसिसी मैले पारित गरेकै होइन, म त त्यसमा संलग्नै छैन भनिसकेँ उहाँले।
त्यो उहाँको तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत बोलेका भिडियोहरू तपाईँहरूले पटक पटक अहिले पनि आइरहेको छ। त्यो कुरालाई अध्ययन गरेर मात्रै कुरा गर्दाखेरि राम्रो होला।
त मिडियामा त आयो उहाँले व्यक्तिगत रूपमा चाहिँ मैले यस्तो काम गरेकै छैन, मैले गरिनँ भन्नुहुन्छ त।
यही त कमजोरी छ त। अपराध गरेर चाहिँ नि म चाहिँ नि अपराधको कालो भित्र बोकेर चाहिँ नि बाहिर सफा छु भन्ने चिजको पराकाष्ठा।
त्यस्ता व्यक्ति त रासोपामा धेरै छन् त, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त मैले भने 5 लाख मान्छे जेलमा जान्छ।
5 लाख।
तपाईँको धर्मगुरुदेखि सम्पूर्ण पूर्व शासक जीवित अपराधीदेखि जीवितदेखि लिएर हालसम्मका वडा अध्यक्षदेखि सबका सब जेल जान्छ।
अब चाहिँ यो घटनाको छानबिन चाहिँ होला कि नहोला तपाईँको विचारमा कसरी?
यो घटनाको छानबिन गर्नलाई नै अब तपाईँको चाहिँ नयाँ कोषबाट चाहिँ जानुपर्छ। अहिले संविधान छ र मुलुकमा कोमामा छ संविधान। कोमा भनेको के हो तपाईँलाई थाहा छ? कोमा भनेको चाहिँ त्यो कुना, त्यो खरानी।
खरानी भइसक्यो संविधान।
अनि 23 र 24
किन छैन नेपालमा संविधान? किन छैन? छ नि संविधान त,
कहाँ छ देखाइदिनुहोस् त कृपया, म यो सुन्न लालायत छु।
संविधानै छैन। त्यसो भए
23 र 24 गते के भएको
त्यो घटनापछि संविधानको हरायो।
कहाँ लेख्नु भएको छ त? नेपालको इतिहासमा तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भन्नुभएको होइन, सुशीला कार्कीको सरकार संविधानविहीन अवस्थाबाट चाहिँ नि प्रधानमन्त्री बन्नुभएको भनेर।
अब संविधान पुनर्लेखन भयो भने कस्तो खालका नीति नियमहरू राख्नुपर्छ यी बलात्कारीहरूलाई चाहिँ?
संविधान पुनर्लेखन, अब उहाँहरूबाट संविधान लेखनको चाहिँ औचित्य नै छैन।
अब को आउनु पर्यो फेरि फेरि
जब उहाँहरूले शपथ खानकै लागि पनि त तपाईँको चाहिँ नि कपुरी क नलेखिकन गाई गोडे ग लेख्न मिल्छ पत्रकार महोदय। कपुरी क चाहिँ कोमामा पुर्याइदिएको छ। सलाय खमा गएको भनेको जनतामा निर्वाचित उसमा गयो। जो राज्य सत्तामा बस्ने बतासे भयो, बतासे राज्य सत्ता भयो। जब संविधानविहीन अवस्थामा त तपाईँ हामी जस्तै पब्लिक भएन। अहिले तपाईँको चाहिँ जुन सेना, प्रहरी, अदालत जति पनि ठाउँमा बसेका साथीहरू जो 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 तरिकाले अहिले जनता, अहिले जति पनि नागरिकहरूले मतदान गर्नुभयो त्यो संविधान नभइसके पछाडि तपाईँको चाहिँ नि सबै पब्लिक सोसरा भएन र।
अब इनिसिया फिकाले न्याय पाउँछ कि पाउँदैन?
हिंसा विकले मात्रै होइन, हिंसा विक जस्तो मैले भनेको त दसौँ लाख करोडौँ मानिसहरूले चाहिँ न्याय, 93% मान्छेले न्याय पाउने गरी त्यो संविधानले मात्रै न्याय दिन्छ। तर यी अहिलेको उसलेबाट त्यो किसिमको सम्भावना।
नेपालको पछिल्लो समयका जुन जल्दा बल्दा घटनाहरू घटिरहेछन्, यो रास्वपाले चाहिँ यी घटनाहरूलाई चाहिँ निहाल्न सक्ला, न्याय दिन सक्ला यो रास्वपाले?
पत्रकार महोदय, यो नेपालमा मात्रै घटेको घटना होइन, भारतमा पनि त्यो समस्या छ। अमेरिकाको त राष्ट्रपति भागिसक्नु हो भन्ने कुरा त अहिले तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत आइसक्यो। अब भोलि चाइनाकै भाग्ने, त्यहीँका जनताले खाल्टो खनेर किन यो सबको सब जाँदैछ त, यो सबै पल्टिसक्यो त। अब सिपाही आइजिबी हुने दिन आयो क्या, भोट नहालेको सर्वसाधारण मानिस प्रधानमन्त्री बन्ने दिन आयो। ट्रिपल पिएचडी र 5वटा विषयमा पिएचडी गर्नेहरूले नै आजको दिन निम्ताउनु भयो, आजको यो दिन आइपुग्यो। त्यस कारणले त्यो एजुकेसनको चाहिँ नि त्यो शिक्षाको त उहाँ अन्त्य त उहाँहरू आफैले चाहिँ त्यो समाजलाई शान्ति दिन सक्नु भएन।
तपाईँले अहिले भर्खर देश पुनर्लेखन भन्नुभयो, देश पुनर्लेखन भन्नुभयो, देश पुनर्लेखन हुन्छ त?
हजुर, वेद पुनर्लेखन नभयो भने त तपाईँको चाहिँ धर्महरू सबै एउटै हुन्छ, एउटै धर्ममा आउने गरी पुनर्लेखन हुन्छ।
कसरी हुन्छ त भन्नु नि त।
त्यो तपाईँको चाहिँ कसरी हुन्छ भन्नु पर्दाखेरि तपाईँको चाहिँ यो धर्मको नामको व्यापार रहेछ। यो मुसलमान धर्म, यो हिन्दू धर्म पनि धर्म होइन रहेछ, मुसलमान क्रिस्चियन आज त्यो धर्ममै मान्ने मानिसहरू पनि तपाईँको चाहिँ नि
अनि तपाईँ हिन्दू धर्ममा आउनु होइन र? तपाईँ हिन्दू धर्ममा जन्मे होइन र?
म यदि हिन्दू धर्मकै मान्छेहरू आज सडकमा खान नपाएर मर्न पर्ने अवस्था किन आयो? तपाईँसँग कर लिइसके पछाडि तपाईँ मेरो मात्र जीवन मोज मस्ती जिन्दगी चल्न पर्ने हो कि तपाईँको पनि जिन्दगी चल्न पर्ने? तमाम मानिसको जिन्दगी त चल्नु पर्ने हो। त्यस कारणले गर्दाखेरि पुनर्लेखनमा जानु।
तपाईँलाई देखे कतिको मान्छेहरू तर्सित हुन्छन्, डराउँछन्, के छ?
मसँग त तर्सित हुनुहुन्न सबैले चाहिँ त होइन, म कडा होइन, त्यो सबै त्यो 93% मान्छेको पीडा कडा भएको होला, त्यो 7% मान्छेको
तपाईँ त कडा मान्छे हो नि त। तपाईँ यो 93% मान्छे मध्येको एक मान्छे तपाईँ पनि हो कि तपाईँ अलिकति अरूभन्दा फरक हुनुहुन्छ?
होइन, एकदम एकदम। हुन त म त्यो 100% भित्रमा पनि परौँला, तर 7% चाहिँ खराबले निम्ति आएको समस्याभित्र म 93% भित्र पर्छु।
अहिले अधिकांश मान्छेहरू सायद तपाईँलाई देखेपछि डराउँछन् होला मलाई लाग्छ।
अब यो तपाईँको नजरमा चाहिँ देखाइमा भर पर्ने कुरा।
मेरो नजरमा होइन, प्रायः अधिकांश मान्छेहरू
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा अब तपाईँले चाहिँ अब पुरा अहिलेको गीतलाई सार भन्ने हो भने चाहिँ काँडै संसार भन्छन् भने मेरो चाहिँ नजरमा चाहिँ काँडाको आँखामा पनि फुल संसार देख्ने बानीको प्रवृत्ति विकास हो।
जस्तालाई त्यस्तै देखिने कुरा हो होइन।
अनि जस्तालाई त्यस्तो होइन, खराब बाटोमा गएकोलाई पनि सही बाटोमा ल्याउनु पर्छ।
अब यस्ता अधिकांश धेरै व्यक्तिहरू छन्, नेता भन्नुदाहरू, राजनीतिबाटै आएका मौलाएका व्यक्तिहरूले धेरै खालका यस्ता घटना गरेका छन्। ती व्यक्तिहरूलाई के तपाईँको चाहिँ के छ सन्देश पछिल्लो? अब चाहिँ तयारी के छ तपाईँको?
उहाँ होइन, मेरो तयारी भन्दा पनि उहाँहरू सबैको जीवन नै, सबै मानिसको जीवन नै त्यो ठाउँमा छ।
कि तपाईँको पहिलाकै घटना दोहोऱ्याउनु पर्ने हो?
अपराध गरेपछि दण्डित हुनुपर्ने किन रहेछ त भन्दा पापबाट मोचन हुनुपर्ने रहेछ। त्यो पापबाट मोचन गर्न पनि उहाँहरू सबै तयार रहनुपर्छ।
तपाईँ पुरानै घटना दोहोऱ्याउन सक्नुहुन्छ अब यस्ता खालका व्यक्तिहरूलाई?
पुरानो घटना मात्रै होइन, मैले भने त प्राचीन कालदेखिको कुराहरू छ, त्यो पूर्ण रूपमा
तपाईँकै जीवनका कुराहरू
अब मेरै जीवनका कुराहरू
व्यक्तिगत रूपमा चाहिँ तपाईँले सजाय दिनु पर्यो भने
होइन, व्यक्तिगत रूपमा मैले सजाय दिनु पऱ्यो भने अहिलेसम्म बनाएको जुन किसिमको त्यो लामो समयको कारावासको सजाय छ नि, त्यसलाई अझ चाहिँ नि तपाईँको चाहिँ नि सठिक बनाएर चाहिँ त्यसका दण्ड गर्ने जुन किसिमको त्यो अपराधबाट जब जुन किसिमको सजाय भोगेर बाहिर निस्किँदाखेरि त्यस्ता अपराध अरू अपराध समाजमा नघट्ने गरी अगाडि बढ्ने गरी।
तपाईँ त धेरै कुराहरूमा विज्ञ हुनुहुन्छ, तपाईँ धेरै कुराहरूमा विज्ञ हुनुहुन्छ। यदि तपाईँलाई यो देशको प्रधानमन्त्री बनाइदियो भने तपाईँ के गर्नुहुन्छ?
यो म प्रधानमन्त्री भन्दा पनि पहिला म व्यक्तिले गरौँ भन्दा पनि त्यो सिस्टम र नीति नियमले चाहिँ काम गर्नु पर्छ। त्यो ममा मात्रै होइन, त्यो हामी सबैमा चाहिँ त्यो किसिमको बाट सबै इमान्दारी र जिम्मेवारीपूर्ण भएर आउने नीति।
मानव
तपाईँको चाहना प्रधानमन्त्री छ बन्ने छ होइन? यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने तपाईँले के गर्नुहुन्छ देशमा?
मलाई प्रधानमन्त्री बन्ने चाहना मेरो होइन, अब सबैले चाहिँ त्यो किसिमको अब अवसर खोज्नुहुन्छ र सबैको सहमतिमा चाहिँ नि
तपाईँले चाहना यो तपाईँ सडकमा किन आउनुभयो? यही चाहना राखेर त आउनुभयो नि, नत्र किन आउनुहुन्थेन?
होइन, मैले खानु पाउनुपर्छ भने तपाईँले पनि खाना पाउनुपर्छ र सोझा इमान्दार दाजुभाइ दिदीबहिनीहरूको पनि सबको पनि त्यो जीवन चल्नुपर्छ भनेर।
त्यो त तपाईँको मनस्थिति धेरै राम्रो छ। हामीले बुझौँ कि धेरै मान्छेहरूको चासो पनि छ कि तपाईँ जस्तो व्यक्ति चाहिँ यो देशको लिडरसिप भयो भने चाहिँ केही हुन्छ भन्ने आशा पनि राखेका व्यक्तिहरू होलान्। र तपाईँ बुँदागत रूपमा भन्नुहोस्, पहिलो काम तपाईँ प्रधानमन्त्री भयो भने।